उहाँहरूको कोख रित्तिएको छ, छोराछोरीहरू अहिले
सेनाको हातबाट तपाईँको हत्या हुन्छ भन्ने किन आशंकित हुनुहुन्छ? ब्राह्मणवादी जनमुक्ति सेना
पीडित भएका छन्, तर त्यो हुँदाहुँदै पनि टुरा भएका छन्।
कि यता मर्छ कि उता मर्छ, आउने प्रस्तुत
त्यो हुँदाहुँदै पनि अहिले हामी कम्युनिस्टको गीत गाएर हेर्छौँ। हिजो नयाँ नेपाल बनाउँछु भन्ने, यो देशलाई नयाँ नेपाल बनाउने भनेर लागि परे ती कम्युनिस्ट माओवादीहरू आज किन एमालेमा विलय हुँदैछन्, त्यो तपाईँहरूले बुझ्नुभएको छ?
तिनीहरूको चाहिँ न्याय। यता ठाउँमा चीनमाथि बलात्कार गरे र
हिजो ढाँटेका थिए नेपाली जनतालाई, हिजो ढाँटेर छलेर यहाँ दुनियाँ एउटा जसको घरमा टिनको छानो छाइएको थियो त्यति बेला तिनीहरूलाई सामन्त भनियो, तिनीहरूलाई पैसा लुटिए, पैसा नदिँदाखेरि तिनीहरूको ज्यान लिएको छ आदरणीय मित्रहरू।
थारूका बालबच्चा मार्थे ती ब्राह्मणवादीहरूलाई उन्मुक्ति थारूहरूलाई सजाय यो कुनै यो यता
त्यसले गर्दा आदरणीय मित्रहरू टाउको लुकाउँदैछन् बच्नको लागि।
आफ्नो राजनीतिक घटना हो, युद्ध
हामीले भनेका छौँ प्रचण्डलाई मृत्युदण्ड दिनुपर्छ भनेर हामीले भनेका छौँ आदरणीय मित्रहरू।
यदि
त्यही प्रधानमन्त्रीको कुर्सीमा पुग्नुको लागि 20,000 नेपाली जनता मार्नु पर्ने थिएन भनेर हामीले भनेका छौँ।
अगाडि बढ्ने हिजो
यही प्रजातान्त्रिक लोकतान्त्रिक अभ्यासमा आउनु नै पर्ने थियो भने किन 20,000 नेपाली जनताको बलिदान लियो, किन रगत लियो?
मानिसमा हत्याको
त्यसको मूल्य उसले चुकाउनु पर्छ, त्यसको लागि उसले चाहिँ उसलाई मृत्युदण्ड दिनुपर्छ भनेर हामीले भनेका छौँ आदरणीय मित्रहरू।
हत्या भएको छ, त्यो हत्या
हामी यही लोकतान्त्रिक मूल्य र मान्यतालाई कुल्चिएर प्रजातान्त्रिक अभ्यास हामी अगाडि बढेको छ हाम्रो पार्टी। त्यसले गर्दा हामी भन्छौँ हाम्रो पार्टीलाई अब आउँदो निर्वाचनमा सबै साथीहरूले सुझबुझका साथ दापसहितको चुनाव चिन्ह खुकुरीमा मतदान जाहेर गर्नुहोस्, मत जाहेर गर्नुहोस्, तब मात्र तपाईँ हाम्रो भाग्य र भविष्य हामीले बनाउने हो।
अहिलेका अहिले चाहिँ विशेष गरिकन अहिले प्रचण्ड
त्यो सिंहदरबारमा रमाउने बाहुनहरूले होइन, तपाईँ हाम्रो भाग्य र भविष्य तपाईँ हाम्रै गाउँको दाजुभाइ हामी मिलेर गर्नुपर्छ। काठमाडौँबाट आएको पैसाले एक दुईजनाको भाग्य र भविष्य बन्ला, तर तपाईँ हामीले यहीँ डटेर यही भूमिलाई हामीले हराभरा बनाउनुपर्छ। यो भूमिको नाम लिम्बुवान किराँत खम्बुवान भयो भने तपाईँको युकेमा विस्थापित भएका हाम्रा लाउरे दाजुभाइहरू, सिक्किममा गएका लिम्बू दाजुभाइहरू, बर्नेमा रहेको छरपष्ट रहेका हाम्रा केही गर्न सक्ने लिम्बू दाजुभाइहरू लिम्बुवान भयो भने भोलि यहाँ फर्किनेछन्।
यसको विषयमा माओवादी त्रिपुरेश्वरमा यही इङ्गित गरे,
किनभने लिम्बुवान भयो भने लिम्बूहरूको एउटा आत्मसम्मान मिल्छ।
सेनाको
त्यही एउटा आत्मसम्मानको लडाइँमा हामी लडेका छौँ आदरणीय मित्रहरू।
आशंकित हुनुहुन्छ भनेर मैले सोधेँ।
तपाईँ हामी यही आत्मसम्मानको लडाइँमा जुटौँ, एकजुट हौँ।
सिखहरूमाथि अत्याचार गर्दाखेरि
लिम्बुवान, यो क्षेत्रको नाम लिम्बुवान हुँदा के यहाँ क्षेत्रीय बाहुनहरू, यहाँका शेर्पाहरू, यहाँको कामी दमाई, अन्य जातिहरू यहाँबाट बाहिर जानुपर्छ भन्ने होइन आदरणीय मित्रहरू। यहाँ फक्ताङलुङ गाउँपालिका लिम्बू भाषाबाट राखिँदाखेरि यहाँ के क्षेत्रीय बाहुनहरू हामीले लखेटेका छौँ आदरणीय मित्रहरू?
ब्राह्मणवादी जनजातिको मुद्दा जनजाति
हामीले यति सहज, यति सजिलो कुरा, एउटा आत्मसम्मानको एउटा कुरा, एक नम्बर प्रदेशको नाम लिम्बुवान किराँत खम्बुवान राख्नुपर्छ भन्दा आदरणीय मित्रहरू, कङ्ग्रेसका ती बाहुनहरू, एमालेका ती बाहुनहरूको
दाईको वंश ऊ एकदम निडर र निश्चल आँखाबाट आँसु
आँसु झर्नु पर्ने, उहाँहरूको टाउको दुख्नु पर्ने कारण के हो आदरणीय मित्रहरू?
संस्कार
यो एक नम्बर प्रदेशलाई कोसिया सगरमाथा बनाउनु पर्छ भनेर लागि परेका छन्।
गर्ने त्यसको नायिका आफ्नो छोरा आँसु लिएर रोए,
तपाईँहरू भन्नुहोस्, यत्रो हिजो लिम्बूहरूले खोरिया फारेर बस्ती बस्न योग्य जमिन बनाएको यो ठाउँ, यो क्षेत्रको नाम लिम्बुवान नराखिँदा तपाईँ हाम्रो मन भाँचिन्छ कि भाँचिँदैन?
आँखाबाट आँसु छोरा।
तपाईँ हाम्रो मन दुख्छ कि दुख्दैन भन्नुहोस् त।
कारणले
त्यही तपाईँ हाम्रो मन दुखेपछि, तपाईँ हाम्रो मन भाँचिएपछि यो क्षेत्रलाई हराभरा बनाउन हामी लालायित हुँदैनौँ, हाम्रो जोस चल्दैन, हाम्रो जाँगर चल्दैन।
उसले देखाए त्यही
त्यो पछाडि हामी के गर्छौँ त भन्दाखेरि विदेश पलायन, विदेश पलायन।
मान्छे 17,000 मान्छे मार्दा उसलाई आज विप्लवले
यहाँ रहने त को? तिनै बोल्न नसक्ने, तिनै गरिब दुखीहरू लिम्बूहरू रहने, अनि हुन्छ विकास यहाँ।
हाम्रो टार्गेटको चाहिँ होइन।
यहाँ विकास हुनको लागि
मैले भने
यो क्षेत्रलाई हराभरा बनाउनको निम्ति
गरेर जनताको गरेर उसले शासन सत्तामा पुगेको थियो।
हिजो यहाँ रहेका हाम्रा दाजुहरू दिदीहरू अहिले युकेमा छन्।
मलाई लाग्छ त्यही शासन सत्ता
यहाँ हाम्रो आत्मसम्मान नभएर, आत्मसम्मानका साथ जिउन हामीले नसकेर ती बुझ्ने साथीहरू अहिले पलायन विदेश भएका छन्।
मृत्यु हुनेछ। प्राकृतिक नियम हो, एउटा मानिस
उहाँहरू आउनु पर्यो नि त।
त्यसकारणले
उहाँहरूसँग छ पैसा, उहाँहरूले यहाँ आएर हरेक क्षेत्रमा कल कारखानाहरू खोल्नु पर्यो नि।
चोर्ने गतिविधिबाट हत्या गर्ने मान्छेहरू हत्या गर्ने प्रक्रियाबाट राजनीति गर्ने मान्छेहरू तिनीहरू समाप्त हुन्छन्।
अनि तपाईँ हामी जस्ता गरिबहरूलाई त्यहाँ श्रम दिनु पर्यो, रोजगार दिनु पर्यो।
त्यसकारण यदि विप्लवका सेनाहरूले
सबैलाई रोजगार भयो भने तपाईँ हामी जो कोही पनि अहिले काम गर्न त्यो क्षेत्रमा हामी पुग्छौँ।
भन्ने यदि उनीहरूले त्यसलाई हामीले
थाहा छ तपाईँ हामीलाई तर आज विकासको नाममा देख्नुभएको छ 1 करोड 2 करोड 10 करोड बजेट पर्यो रे, बाटो खनिँदैछ अरे।
अब रवि लामिछानेले उहाँको चर्चित कार्यक्रम सीतापुरा जनता सँगबाट ल्याउनु भयो बाहिर होइन। अहिले त्यसको कार्यकर्ताहरूले उहाँलाई नै उहाँप्रति नै धावा बोलिरहेको अवस्था छ।
तर त्यो बाटो खनिँदै गर्दा विकास भयो भन्दा थुप्रै कुराहरू विनाश भएको छन्, पहिरो गएको छ, भूकम्प आउँदाखेरि पहिरो जाँदैछ।
जस्तो सञ्चारकर्मीको रूपमा रवि लामिछानेको भूमिका त्यसमा कस्तो रवि लामिछानेले त्यहाँ भनेको कुरा के छोराछोरीलाई मार्नुपर्छ, यत्रो जनताको छोराछोरी मार्दाखेरि चुप लागेर बस्ने अहिले आफ्नो मृत्युलाई चुनौती कसैले
आदरणीय मित्रहरू, तपाईँ हामी जस्तो गरिबहरूको घरहरू लड्दैछन्, त्यो घर कसले बनाइदिने? यहाँका गरिब जनताहरूलाई रोजगार छैन, खै रोजगारीको ग्यारेन्टी गर्छु भन्ने दुई तिहाईको सरकार नेकपाले
प्रचण्डले मर्न तयार हुनु आशा। आन्दोलनको चाहिँ हुँदाखेरि उसले भनेको छ विप्लवको जुन किसिमको राजनीतिक गतिविधि छ आतङ्कित भन्न हत्या गर्ने, तर विप्लव आफ्नो राजनीतिक शक्ति हो, उसले उठाएका कुरा राजनीतिक छ।
वृद्ध भत्ता बढाइदिन्छौँ, हामी विधवा भत्ता बढाइदिन्छौँ, सबै युवाहरूलाई रोजगार दिने, तपाईँको काठमाडौँमा ढाँटेर सबैको घरमा ग्यास चुलाको पाइप दिने, नेपालमा पानी जहाज ल्याउने, यस्तो नक्कली झुटो आश्वासन दिएर तपाईँ हामीहरू कति इन्जेलसम्म झुकेर बस्ने, कतिन्जेल हामी सूर्य चिन्हमा मतदान गर्ने, कतिन्जेल हामी रुख चिन्हमा मतदान गर्ने?
त्यस कारणले प्रचण्डलाई मार्नु विप्लवको गतिविधि मात्रै त्यो कति न्यायसङ्गत, यही कुरा रवि लामिछानेले उठाएको हो। त्यस कारणले माओवादीका ती जिनामिना कार्यकर्ताहरू एउटा पत्रकारले जनताको पक्षमा उठाएको आवाजलाई दबाउन पत्रकारमाथि धम्की दिन्छ भने त्यस्तो धम्कीको चाहिँ प्रतिरोध म आङ्काजी पनि उठ्न तयार छु।
आदाङ बादाङ मेसाहरू भनिदिनुहोस् त ल। फेरि पनि हामी ढाँटिने, फेरि पनि हामी झुकिने, कतिन्जेल झुकिने?
म भन्छु पत्रकारको धर्म जनताको आवाजलाई रवि लामिछानेले जे कुरा भन्यो त्यत्रो मान्छेको हत्या हुँदाखेरि ऊ आतङ्कित ऊ दहसित नहुने, उसको चाहिँ भनौँ न जीवन विप्लवका कार्यकर्ता धावा बोल्यो भन्दामा उसले विप्लवको क्रियाकलापमा चाहिँ प्रतिबन्ध लगायो, न्यायसङ्गत अन्त हुनुपर्छ।
बाबु बुवाहरूको उमेर गइसक्यो, अब छोराहरूको पालामा पनि छोराहरू पनि झुकिने, नातिहरू पनि झुकिने, अनि सधैँ हामी यहाँको एउटा नोकर दास भएर बस्नुपर्ने। उनीहरूले हामीलाई निर्देशन गर्छन्, उनीहरूले हामीलाई हराउँछन्, हामी उनीहरूको अन्डरमा रहेर, उनीहरूको इसारामा रहेर हामीले काम गरिरहनु पर्ने।
र मैले भने नि प्रचण्ड एउटा चाहिँ नायक हो भन्यो भने यो लडाइँमा विप्लवले चाहिँ ऊ चाहिँ विसर्जनवादी भयो, आत्मसमर्पणवादी भयो, उसको लडाइँ छ।
कहिले आउने हाम्रो चाहिँ हराउने खटाउने दिन भन्नुहोस् न आदाङबाहरू। अब हामी यही आग्रह गर्छौँ, अब 4 वर्ष हाम्रो जो योजना छ, जुन एउटा गुरु योजना, त्यो अन्तर्गत हामी यो क्षेत्रमा सबै क्षेत्रमा हामी खट्नेछौँ, घुम्नेछौँ, आउनेछौँ तपाईँहरूको घर दैलोमा, तपाईँहरू पनि घुम्नुहुनेछ।
विप्लवसँग लडाइँमा शहादत प्राप्त गरेर ऊ चाहिँ कम्युनिस्टको झन्डामा ऊ शहीद बन्न तयार हुनुपर्छ। प्रचण्ड त्यति आँट ल्याउनुपर्छ। विप्लवलाई प्रतिबन्ध लगाएर ऊ चाहिँ नेपालको प्रधानमन्त्री मात्र होइन कि विप्लवसँग जुझ्दाखेरि ऊ मर्छ भने शहीद हुन, जसरी नेपालको 17,000 नेपाली शहीद भए प्रचण्ड पनि शहीद हुनुपर्छ र के अरे केपी ओली पनि शहीद हुनको लागि तयारी हुनुपर्छ।
अब धेरै पटक भुल भयो, अब भुल नगरौँ भनेर तपाईँहरूले पनि यो सन्देश लानुहुनेछ भन्ने म आग्रह र अनुरोध गर्छु आदाङ आदाङमाहरूलाई।
त्यसो गऱ्यो भने जनताले उसको समर्थन।
र यहाँका युवा भाइ बहिनीहरू,
अब चाहिँ हामी हाम्रो कार्यक्रमको लगभग अन्त्यतिर आएका छौँ।
अब झुकिने छैनौँ भन्ने कुरा, झुक्नु हुने छैन भन्ने कुरा हामीले विश्वास गरेका छौँ।
अब अलिकति यहाँलाई सोसल मिडियामा अलिकति फलोहरू गरिरहेको रहेको
हामी यही आग्रह गर्न, यही सन्देश दिन आएका छौँ आदरणीय युवा पुस्तालाई।
गतिविधिहरू हेरिरहेको अलिकति हजुरको फेसबुकबाट टिकटकतिर पनि यहाँलाई अलिकति देखिन्छ होइन बेला बेला।
बुवाहरू त झुकिए झुकिए, अब तपाईँहरू पनि, तपाईँ हामी पनि झुक्यौँ भने अब सयौँ वर्ष न त लिम्बुवान आउँछ, न त तपाईँ हाम्रो अधिकार आउँछ, न त तपाईँ हाम्रो भाषाको संरक्षण हुन्छ, न तपाईँ हाम्रो चाहिँ लिपिको संरक्षण हुन्छ, न तपाईँ हाम्रो धर्म संस्कार संस्कृतिको संरक्षण हुन्छ।
अब अहिलेको जमाना के छ भन्दाखेरि फेसन गर्दाखेरि मान्छे नहुने, गीत गाउँदाखेरि चाहिँ सिधै चाहिँ गाउने चाहिँ विधाले गाउने। यो अवस्थामा मलाई जहाँसम्म लाग्छ अब हामीले राजनीतिक नेताहरूले पनि अलिकति चाहिँ चरित्रमा प्रयोग गर्ने, कमसेकम जनतामा सुरुमा अलिकति उहाँलाई आकर्षित मोहित गर्नका लागि जनताको चाहिँ चाहना
यही बुवाहरूको चालामा हामी लाग्यौँ, यही बुवाहरूले बजाएको मादलको तालमा हामी नाच्यौँ भने
अथवा राजनीतिक चाहिँ शब्दावलीले गीतमा जस्तै हामीले चाहिँ काठमाडौँ किन यत्रो अर्कोको चाहिँ राखेर के भन्छ हेलिकप्टर किन आउने, किन चाहिँ तिमीले राजा छोटा राजा किन निस्किनु पर्यो भन्नलाई असाध्यै गीत सङ्गीतको माध्यमबाट होइन हाम्रो पशुपति शर्माले गुनगुनाइदिनु भयो, कति चर्चा भयो।
तपाईँ हाम्रो भाषा संस्कार, तपाईँ हाम्रो धर्म संस्कार संस्कृति, तपाईँ हाम्रो मुन्दुमहरू, तपाईँ हाम्रो पालामहरू हाम्रो छोरा नातिहरूले त सुन्न पनि पाउँदैनन् होला।
एकाले मलाई लाग्छ अबको नेताहरू जनताको चाहना माग अनुसार आफ्ना चाहिँ भन्ने कुराहरू अत्यन्त सुमधुर सङ्गीतबाट भन्न सक्छन्, त्यो चाहिँ सुन्न सुगन्ध हुन्छ।
हामीले खोजेको समान अधिकार, हामीले खोजेको समान हैसियत,
तर कमसेकम आफूले भाषण गर्नुभन्दा अगाडि जनतालाई अलिकति अभिप्रेरित गर्नको लागि
हामीले त त्यति ठुलो कुरा त हामीले खोजेका छैनौँ नि, होइन साथीहरू?
थोरै चाहिँ सांस्कृतिक गतिविधिमा कुनै चाहिँ हँसाउने सुनाउने, कुनै चाहिँ गीत सुनाउने यस्तो गतिविधिमा त्यो अहिलेको समय सन्दर्भ यही कुरालाई अब यही कुराबाट अभिप्रेरित भएर मैले टिकटकमा चाहिँ नि थोरै अब त्यसमा धेरै त गर्नु पर्दैन, अलिकति एक्टिङ गर्ने, अलिकति गीतको शब्द अनुसारको चाहिँ आफ्नो ओन चलाइदिने, त्यसो गर्दाखेरि लाखौँ लाख जनताले त्यो कुरा मन पराइदिन्छ।
हामीले भनेका छौँ यहाँ माङिम बनाउँदा लाग्ने खर्च पनि यहाँ रामको मन्दिर बनाउँदा जति खर्च दिन्छ त्यति माङिम बनाउँदा, जति मन्दिर बनाउँदा दिन्छ खर्च त्यति यहाँका चर्चहरू बनाउँदा। हामीले भनेको कुरा त साह्रै सजिलो छ नि त। सबैलाई समान दृष्टिले हेर्नु पर्यो नि एउटा आँखाले।
र त्यो कुरामा तपाईँ जस्तो जनजाति अभियन्ताले बच्चाहरू जस्तो टिकटकमा आउने भनेर अभिमत प्राप्त पेस गर्ने पनि तर्कन्छन् होइन।
यहाँको चाहिँ बाहुनहरू यो देशलाई हिन्दू राज्य बनाउनु पर्छ भनेर लागिरहेका छन् राजाहरू, कमल थापाहरू।
कमसेकम नेता भनेको चाहिँ बहुआयामिक हुनुपर्छ, भाषण गर्ने मात्र होइन, जनताको चाहिँ सोचसँग चाहिँ तालमेल गर्ने होइन, त्यस्तो नाच गान मात्रै हुनुपर्छ भन्ने कुरा छ।
तपाईँको संविधानमा उल्लेख भएको छ धर्मनिरपेक्ष राज्य, तर त्यो संविधानलाई उल्लङ्घन गरेर हिँड्दा पनि तिनीहरूलाई कारवाही नगर्ने।
तर धेरै साथीहरूले मेरो त्यो एउटा वेशभूमिसँग भनेर भनिसकेपछि त्यो आलोचना मैले आइसकेपछि त्यहाँबाट मैले टिकटक बनाएको थिएँ।
तपाईँ हामी यही संविधानलाई कुल्चेर
जति बेला मैले पोस्ट बनाएँ त्यसपछि मैले बनाएको छुइनँ। भनेपछि रोक्नु मैले त्यो अभियानलाई चाहिँ अहिले चाहिँ पूर्ण विराम त होइन, सानो फुलस्टप, सानो के भन्छ कमा लाएर रोकिराखेको अवस्था।
2074 को तीन तीन तहको निर्वाचनलाई हामीले कुल्चेर एउटा लोकतान्त्रिक प्रजातान्त्रिक अभ्यासमा हामी आउँदा अहिले आउने क्रममा अन्तरिम संविधानमै उल्लेख गरिएको थियो।